हेलो साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सदाको चाहिँ नयाँ भिडियो अनि ब्लग लिएर तपाईँहरूको सामु आइसकेको छु आज पनि साथीहरू। अनि आजको भिडियो चाहिँ विशेष हुनेवाला छ। तपाईँहरूले चाहिँ अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आज चाहिँ मेरो भिडियो के कस्तो हुन्छ साथीहरू। अनि त्यो थाहा पाउनुको लागि तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ है त। अनि त्यति मात्र होइन, सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ आजको दिनको सुरुवात सँगसँगै मेरो भिडियो पनि सुरुवात गरिसकेको छु साथीहरू। मेरो भिडियो चाहिँ आज मेरो पसलबाट मैले सुरु गरेको छु। आज दिउँसोभरि हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ र हामीलाई विशेष के छ त भनेर आज म तपाईँहरूको सामु देखाउने छु साथीहरू। अनि मसँगै भएर तपाईँहरू पनि हेरिदिनु होला है साथीहरू। म चाहिँ बजारबाट आइसकेँ अनि आएर पनि सामानहरू मिलाइसकेँ। अनि त्यसपछि यहाँ चाहिँ बाबु सुतिरहेको थियो। अनि त्यसपछि उठ्यो, मलाई देखेर उठ्यो चाहिँ साथीहरू। अनि चाहिँ बाबुले चाहिँ मैले बुबु दिएँ है, बुबु खायो मेरो बाबुले। अनि अहिले चाहिँ एकछिनमा मेरो बहिनी आउँछ साथीहरू। अनि म मेरो बहिनीलाई पनि देखाउँछु है त तपाईँहरूको सामु तपाईँहरूलाई। अनि त्यसपछि मेरो बहिनीले मामा घरबाट के के ल्याइ त्यो पनि देखाउँछु है साथीहरू, हेर्नुपर्ने हुन्छ नि फेरि। साथीहरू, मलाई सन्चो यस्तो झ्याउ लाग्छ आज। अनि हेर्नु न कति झिझो गरेको बाबुले। समर्पण जय जय भने त, जय भन न, जय जय। बच्चाले चाहिँ यति छिटो कुरा सिक्छन् है साथीहरू। हामीले जे बोल्छौँ नि त्यो कुरा चाहिँ यति छिटो सिक्छन् क्या बाबुले, सब भन्छ क्या। मेरो बाबुको अन्त गाला फुटेर यस्तो बेसी भएको छ साथीहरू। के लगाइदिनु होला कि सजेसन गर्नु त साथीहरू। सीता चाहिँ 2 2:30 बजे आउँछु भनिरहेको थियो मलाई, तर सीताले आज मलाई सरप्राइज दिए के। कति बजे, 11 12 बजे, 12:30 बजे आइथिएँ। अनि त्यसपछि म त पसलमा मान्छे आएर बिजी थिएँ, त्यो त आएर बाबुसँग खेल्दै रहेछ। सीताले चाहिँ यति ठुलो कोसेली ल्याएको छ साथीहरू, यति धेरै। अनि एउटा जेब्रा झोला भरेर ल्याएको छ कमाउनु गएको जस्तरी। अनि साथीहरू, हामी तपाईँहरूलाई देखाउँछौँ सीताले के के ल्याएको छ खानेकुराहरू, हेरौँ है त साथीहरू। यहाँनिर चाहिँ आमा छोरा खेल्दैछन्, यहाँ पुरा खुसी छ समर्पण चाहिँ। यहाँ चाहिँ यसको चाहिँ कोसेली झोला हो यो। अनि यहाँ चाहिँ के के छ, यहाँ चाहिँ सीताले ल्याएको चस्मा लगाएर यहाँ शान्ति मो जानिरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो मामाले ल्याइदिएको विदेशको चक्लेट। अनि मामालाई चाहिँ thank you भनेको छौँ हामी सबैले, माइजूलाई पनि यति धेरै माया गर्ने मामा माइजू। अनि हामी चाहिँ साथीहरू अब चाहिँ यहाँ के के छ यो सीताको कोसेली झोलामा हेर्छौँ है त। ल तपाईँहरूलाई पनि देखाउँछौँ है, सँगसँगै हेर्नेछौँ साथीहरू। फर्स्टमा चाहिँ सीताले यहाँ चाहिँ घडी, कसको सीता यो घडी भन्नु?
मेरो।
ए ऊ सीतालाई मामाले ल्याइदिएको विदेशबाट। के भन्छस् त मामालाई?
Thank you.
Thank you मामा अरे, यति धेरै माया गर्नुभएको भन्न।
Thank you मामा।
राम्रो भन्न, हाँसेर लाजेर मर्ला छ। ए यो चाहिँ यो घडी अनि स्मार्ट वाच हो साथीहरू। अनि अरू पनि के के छ ल ल छिटो।
यो घडी हो शान्तिको लागि,
त्यो पनि यता राम्रोसँग देखान। यो पनि घडी हो, यो चाहिँ शान्तिको लागि, यो कान्छी बहिनीको लागि, अनि यो चाहिँ साइली बहिनीको लागि हो। अनि यता चाहिँ मुडुले टाउको लाएर अनि मेरो केही छैन, मलाई केही भएन भनेर हेर्दै हुनुहुन्छ। यहाँ राता राता गाला बनाएर ऊ जस्तो के अरे मैच्याङ जस्तो एउटा युट्युबर हुनुहुन्छ नि, उहाँ साह्रै मनपर्छ मलाई। मैच्याङ जस्तो राता राता गाला बनाउनु भएको छ उहाँले।
उहाँलाई चाहिँ यो मेसिन हो, मेसिन।
अनि यो चाहिँ हाम्रो माइजूले कर्ली गर्ने मेसिन पठाइदिनु भएको। Thank you माइजू गिफ्टको लागि। ल अरू पनि छ है साथीहरू, ल
हुन्छ त्यस्तै
खोलेर देखा न। अनि यो चाहिँ हो हाम्रो बुवाको लागि। अनि बुवालाई अलि पछि साथीहरू, बुवा आएपछि हामी यो गिफ्ट बुवालाई दिएर कस्तो बुवाबाट कस्तो रेस्पोन्स आउँछ हामी भन्छौँ है। खोइ राम्रोसँग देखा नि त्यो
देखाइ त। यो चाहिँ प्यान्ट सर्ट हो
बाबाको लागि है। यतिको माया गर्ने माइती चाहिँ हुनुपर्छ है साथीहरू। हाँस्नाले भुतुकै छन्। ए यहाँ चाहिँ बिना मेसिन बिना उसको बत्तीको यहाँ आफै कर्ली गर्दै हुनुहुन्छ।
यो त राम्रोसँग पठाएर कोही फिजा दियो यसरी।
यो कसलाई हो?
यो चाहिँ मम्मीलाई।
यो मम्मीलाई उता उता फोल्ड गर्नु। यो मम्मीलाई। अनि त्यो कसलाई हो?
दिदीलाई।
यो दिदीलाई राम्रोसँग देखान। यो हाम्रो ठुल दिदीलाई। हाम्रो ठुल दिदी कपडाको त धनी नै हुनुहुन्छ, तर पनि ठिकै छ।
कसलाई? मलाई।
अनि यो मेरो लागि है साथीहरू, मेरो लागि पनि आज चाहिँ गिफ्ट युट्युबरको लागि। उहाँ चाहिँ गाडी बजाउँदै हुनुहुन्छ। अनि यो कसको लागि हो?
यो चाहिँ शान्तिको लागि।
यो शान्तिको लागि। शान्तिलाई चाहिँ रातो, सीता र शान्ति दुवैको लागि हो यो हाम्रो। अनि यो चाहिँ हो सीताको पुरानो झोला हो यो साथीहरू, अलि देखाउन नमिल्ने कुराहरू छन् के। ल पुरानो कपडा छन् भने के। ल साथीहरू, आजको भिडियो चाहिँ हामीले हाम्रो माइजूहरूले पठाएको अनि सामानहरू अनबक्सिङ गरिसक्यौँ। अनि चक्लेट खै त, चक्लेट खै हेर्नु, चक्लेट लुकाउने यहाँ हुनुहुन्छ हाम्रो घरको मेन के भन्छ त्यो लुकाउनेलाई? चोरी होइन, जासुसी, दलाली।
खै चक्लेट, हाम्रो युट्युब फ्यामिलीहरूलाई चक्लेट पनि देखाउनु पर्छ हामीले।
यहाँ चाहिँ
साथीहरू, यो चाहिँ हाम्रो चक्लेट। मम्मी पनि आइजानु हामी। खै देखा देखा चक्लेट, चक्लेट देखा।
सरप्राइज।
यो चाहिँ विदेशको चक्लेट हो है साथीहरू, हाम्रो मामाले ल्याइदिएको कफी, यो हो कफी। Thank you मामा, कफी ल्याइदिनु भएको लागि। अनि यो विदेशको चक्लेट।
सुरुमै देखाउनु।
साथीहरू, कोहीलाई यसो चक्लेट खाने मन लाग्छ भने हामीलाई कमेन्ट गर्नु होला है। हाम्रो घरमा चक्लेट मामाले ल्याइदिएको चक्लेट चाहिँ। यता आइसक्नु भएको छ यहाँ हाम्रो, यता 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 आउनु भएको छ हाम्रो बजार डुलिराख्ने मिस, ठुलो हुनुहुन्छ उहाँ चाहिँ, बिजनेसम्यान हुनुहुन्छ उहाँ, जग्गा बिजनेसम्यान। ए। आजको भिडियो कस्तो लाग्छ प्लिज सजेसन गर्नु। Thank you मामा माइजू, यति सम्झेर यति माया गरेर अनि हामीलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको लागि thanks for you भन्न चाहन्छु। अनि लास्ट मन पर्यो तपाईँको गिफ्टहरू। अनि सानो ठुलो जस्तो भए पनि सम्झेर ल्याइदिएपछि त्यही नै ठुलो हाम्रो लागि। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि यति धेरै माया गर्ने मामा माइजू हुनुहुन्छ, जस खुसी लाग्छ। अनि यहाँनिर चाहिँ हामी आगो बालेर आज चाहिँ हाम्रो घरमा पालेको बुङ्गुर, हाम्रो दाईहरूले पालेको बुङ्गुर काट्नु भएको थियो साथीहरू। यहाँ चाहिँ बुङ्गुरको मासु, आज चाहिँ हाम्रो बहिनी पनि आएको छ, त्यही भएर मासु र खोली साग, बुङ्गुरको मासु र खोली साग चाहिँ यस्तो मिठो हुन्छ साथीहरू, ट्राई गर्नु होला है त। यसको रेसिपी चाहिएछ भने भन्नु होला साथीहरू। आगोमा बनाएको खाना चाहिँ लास्ट दामी हुन्छ। यो बेलुका बेलुकाको भ्यू। आज चाहिँ हामीले आगोमा खाना बना। यतिन्जेलसम्म हाम्रो भिडियोमा सँगै भइदिनु भएको लागि thank you साथीहरू। नेक्स्ट भिडियो आउनेछ फेरि पनि। सबैजनाले यसरी नै माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। आजलाई यति नै, bye bye, thanks for watching. अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु है साथीहरू। ल बाई बाई छ्यामल।